तरकारी खेतीको मुख्य पकेट क्षेत्र मानिने बाराको सिम्रौनगढ नगरपालिकाका किसानहरू राज्य र स्थानीय प्रशासनबाट उपेक्षित भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। एक वर्ष अघि आएको विनाशकारी हावाहुरी र असिना पानीका कारण कृषि क्षेत्रमा भएको ठूलो क्षतिको राहत तथा क्षतिपूर्ति पाउन नसकेपछि आक्रोशित किसानहरूले स्थानीय सरकार विरुद्ध सङ्घर्ष सुरु गरेका हुन्। गत वर्षको प्राकृतिक विपत्तिका कारण सिम्रौनगढ क्षेत्रका किसानहरूको तरकारी खेतीका साथै गहुँ, धान र मकै जस्ता बालीनाली पूर्ण रूपमा नष्ट भएको थियो। त्यस समयमा स्थानीय तह र जिल्ला प्रहरी कार्यालय बारा र जिल्ला प्रशासन कार्यालय बाराले स्थलगत मुचुल्का तयार गरी लगत्त सङ्कलन गरे पनि हालसम्म किसानले कुनै राहत नपाएको गुनासो गरेका छन्। किसान आन्दोलनका अगुवा मुकेश कुशवाहाले नगरपालिका नेतृत्वले किसानमाथि सरासर अन्याय र खेलबाड गरेको आरोप लगाएका छन्।
सिमरौनगढ नगरपालिकामा तालाबन्दी गर्नुको कारण हामीहरूको असाढ 4 गते जुन सालभर पहिला जुन हावाहुरी चलेको थियो, त्यो कारणले हामीहरूको जति पनि किसानको बालीनाली थियो सबै पथल परेर अनि सबै कुचिएको थियो। त्यो बेला यहाँ स्थानीय सरकारले मेयर साहेब अनि सिडिओ साहेब, इन्सपेक्टर साहेब आउनुभएको थियो, अनुगमन गरेर अनि सबै जनतालाई आश्वासन दियो कि तपाईँहरूलाई नगरपालिकाबाट केही न केही राहत उपलब्ध गराउँछु भनेर। यस्तै गुमराह गरेर मेयर साहेबले फेरि अझ एउटा व्यवस्था गरेछ कि एउटा अझ तपाईँहरूलाई कागजात तपाईँ यो डकुमेन्टमा कम छ। मैले अब हेर्दाखेरि कि पुलिस रिपोर्ट छैन। अब पुलिस रिपोर्ट त्यतिखेर जब सिडिओ साहेब जानुभयो, मेयर साहेब अनुगमन गर्नुभयो, अब हामी किसानहरू पुलिस रिपोर्ट अब कसरी ल्याउने, कहाँबाट ल्याउने?
प्रशासनले कागजी प्रक्रिया पूरा गरेर रकम समेत पास भइसकेको चर्चा चले पनि वास्तविक पीडित किसानको हातमा एक रुपैयाँ पनि नपुगेको उनको भनाइ छ।
यो पालिकाले बेरी बेरी सम्झौता गर्छ, सम्झौताको नाममा अहिलेसम्म ठगेको छ। तपाईँको 3 चोटि बोर्ड बैठक बसेर पैसा दिन्छु भनेर भनेको छ, अहिलेसम्म दिएको छैन। त्यही बेला हामी बारम्बार आन्दोलन गरेको छौँ। त्यही भएर आज म यो मिडियाको माध्यमले यो पालिकाको प्रमुख लगायत यो पुरा सङ्घीय सरकार, प्रदेश सरकार र यो पालिका सरकारलाई म चेतावनी दिन चाहन्छु कि जबसम्म तपाईँहरू किसानको माग पुरा गर्नुहुन्न, हामी कालाभन्दा काला आन्दोलन गर्नेछौँ र हामी आफ्नो अधिकार लिएरै छोड्छौँ।
यता राहत रकम वितरणमा स्थानीय सरकार र मेयरले उदासीनता देखाएको भन्दै आक्रोशित किसानहरू हाल सिम्रौनगढ नगरपालिकाको मुख्य गेट अगाडि भर्नामा बसेका छन्। दिनरात मेहनत गरेर उब्जाएको बाली नष्ट हुँदा समेत राज्यले अभिभावकत्व नदेखाएको उनीहरूको गुनासो छ।
के नगरपालिका से आश्वासन देते देते इतना दिन हमनी के बीत गेल। एकरा बाद में हमनी न मिली जब तक हमनी आंदोलन में जारी रहम। एकरा बाद में हमनी ई करे वाला बड़ी कि जौन जौन वार्ड बाके पड़ल उ वार्ड में हमनी के ये लोग के निषेधित अथी तोकम। एकरा बाद में हमनी के न क्षतिपूर्ति मिली तो निषेधित ये लोग के घोषणा करम हमनी।
जबसम्म हामीहरू किसानहरूको माग पुरा हुँदैन भने तब सबै यस्तै म ताला मारेर यहाँ सबै किसानहरू यहीँ धरनामा बस्नेछु।
धरनामा बसेका आन्दोलनकारीहरूले आफ्ना माग तत्काल पूरा नभई र समयमै क्षतिपूर्ति वितरण नगरिए आन्दोलनको स्वरूपलाई थप कडा र सशक्त बनाउने चेतावनी दिएका छन्। मुख्य रूपमा कृषिमा आश्रित यस क्षेत्रका किसानहरूको आन्दोलनले उग्र रूप लिन सक्ने देखिएपछि स्थानीय प्रशासनमाथि दबाव बढेको छ।